सो यदि तिमीहरूलाई के गर्नु मन छ तर स्टार्ट गर्नलाई अप्ठ्यारो परिरहेछ अथवा अनकम्फर्टेबल भइरहेछ अथवा पर्फेक्ट टाइमको खोजीमा बसिरहेछौ भने that's the worst thing that you can do है। किनकि यदि तिमीले त्यो पर्फेक्ट टाइम खोजिरह्यौ भने तिम्रो 10 वर्ष 15 वर्ष नै जान्छ कि, अथवा भनौँ दिनदिनै त्यस्तो टाइम आउँदैन कि पर्फेक्ट टाइम भन्ने कहिले नै आउँदैन है। कहिलेकाहीँ आउन सक्ला है, it depends, but तर पर्फेक्ट टाइम हामीलाई चाहिएको जस्तो पर्फेक्ट टाइममा र जस्तै मानौँ भोलि पर्फेक्ट टाइम छ भने नि त्यो you'll not do due to procrastination है, किनकि झ्याउ लाग्छ, केही लाग्छ अथवा तिम्रो मुड बन्दैन कि। सो त्यही भएर कुनै चिज स्टार्ट गर्न मन लागिरहेको छ अथवा गर्ने सोचिरहेको छ भने you should just do that right now के, किनकि त्यो अहिले गऱ्यो भने तिमीलाई के गर्नुपर्छ जस्तो पुरै थाहा भइहाल्छ है। जस्तै मैले ल इक्जामको लागि पढ्नु पऱ्यो अरे है, मैले अहिले पढ्यो भने कति टाइमसम्म मलाई याद हुन्छ अथवा यस टपिकबाट कति मार्क्सको आउँछ अनि के के इम्पोर्टेन्ट हो, गाह्रो छ कि छैन, बुझ्नलाई त्यति गाह्रो छ कि छैन भन्ने त्यस्तो हामीलाई आफै थाहा हुन्छ कि, किनकि we have just started to read that होइन। सो सायद त्यो टपिक इजी पनि हुनसक्छ, अरूलाई गाह्रो लागेको हामीलाई इजी लाग्नु पनि सक्छ कि, it's just human nature, किनकि कसैलाई गाह्रो कसैलाई सजिलो त्यो त लगाइहाल्छ है। So if you just want to do that thing but start गर्न सकिरहेको छैन भने कि टिप्स दिन्छु है, जसले गर्दा चाहिँ you will start it immediately है। सो फर्स्टमा भनेको आफूलाई अर्जेन्सी चाहिन्छ कि। सो हेर, तिम्रो आइडिया छ अरे एउटा है, ल एउटा इक्जाम्पल लिगौँ है। मानौँ तिमीले चाहिँ आज एक्सर्साइज गर्ने, होम वर्कआउट गर्ने भनेर त्यो रुटिन बनाउँछौ है, अनि तिमीलाई गर्नु मन छ तर घरको मान्छेहरूले त्यो के के भन्लान् सोच्लान् भनेर तिमीलाई डर लागिरहेको छ अथवा तिमीलाई गर्नै मन छैन कि झ्याउ लागिरहेको छ भन्ने त्यो भयो भने चाहिँ तिमीलाई अर्जेन्सी चाहिन्छ कि। ल तिमीले हिजो नि गर्न सक्थ्यौ नि होइन त्यो काम, तर आज अहिले मात्रै टाइम पाए, तिमीले अहिलेको मात्रै टाइम कन्ट्रोल गर्न सक्छौ नि होइन। हिजो त गरेनौ केही छैन, तर आज गरेनौ भने चाहिँ के के हुन्छ त्यसले your future will decide के will be decided. किनकि यदि तिमीले एक्सन लियौ भने तिम्रो पुसअप र तिमीले पुसअप गर्यो होला, प्ल्याङ्क गर्यो होला, स्क्वाटहरू गर्यो होला है, त्यसले गरेर तिम्रो बडी स्ट्रेन्थ बिल्ड हुन्छ कि, अनि भोलि गएर स्ट्रेन्थ बिल्ड हुन्छ अनि तिम्रो मसल पनि राम्ररी देखिन्छ। तर यदि तिमीले आज स्टार्ट गरेनौ भने भोलि नि गर्दैनौ, पर्सि नि गर्दैनौ, अनि त्यसपछि तिमीले आफ्नो बडीलाई नै डिके गराएको जस्तो हुन्छ कि। त्यो ओभर थिङ्किङले मात्रै तिम्रो दिन जान्छ, दिनदिनै गर्दै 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 जान्छ, अनि त्यसपछि अनि तिमी you will be fat के है। सो त्यही भएर अर्जेन्सी चाहिन्छ। यदि अर्जेन्सी भएन भने चाहिँ हामीले आफ्नो टाइम पनि लुज गर्छौँ अनि माइन्ड पनि त्यो लुज गर्छौँ भनौँ न होइन। एउटै कुरा सोचिरहेको हुन्छौँ तर हामीले त्यसलाई रियल लाइफमा अप्लाई गरिरहेको छैनौँ। सो त्यही भएर हामीले जे सोचेछौँ, जे आइडिया अथवा प्लान छ है, त्यसलाई इम्प्लिमेन्ट गरिहाल्नुपर्छ कि immediately or as soon as possible, but procrastinate भोलि गर्छु, एकछिनपछि गर्छु, एकछिनपछि गर्छु भन्दा पाएन कि आजै गर्नु पऱ्यो नि त होइन। भोलि गर्छु, पर्सि गर्छु, अर्को हप्ता गर्छु, त्यस्तो चाहिँ नगर कि। सेकेन्ड नम्बरमा भनेको चाहिँ हामीले अब त्यो चिज छ नि होइन, कुनै टास्क, त्यसलाई अब त्यो ओपन गर्नुपर्छ कि जस्तो, अथवा त्यो काममा लागिहाल्नुपर्छ कि। जस्तै मलाई एक्सर्साइज गर्नु छ भने म भुइँमा गएर पुसअपको पोजिसनमा बस्छु है। त्यसले गरेर के हुन्छ भने मलाई त्यो मैले पुसअप कति गर्छु, 10, 20, 100, 200, 300 कति गर्छु मैले सोचेको छैन नि, तर गर्छु, एउटा त गर्न सक्छु नि होइन। सो त्यही भएर त्यो पोजिसनमा मात्रै बस्यो भने नि त्यो you will be way ahead of other people, किनकि अरू मान्छेहरू सोचिरहेको हुन्छन् तर तिमीले इम्प्लिमेन्ट गरि नै सक्यो कि। सो तिमीले एक दुई गर्दै धेरै रेप्स गर्छौ कि। अथवा if you are making के अथवा if you are going outside है, बाहिर जान अलिक गाह्रै छ भन्छु म कम्पेरिटिभली घरमा एक्सर्साइज गर्नुभन्दा, किनकि बाहिर मान्छेहरू हुन्छन् अनि हामीलाई अलि नर्भस टाइपको हुन्छ क्या। सो त्यस्तो हटाउनको लागि चाहिँ हामीले अब फर्स्टमा त बाहिर जान हल्का गाह्रो होला है सायद if you are an introvert, but बाहिर जान ट्राई चाहिँ गर है। भने हप्तामा मिनिमम पनि एक दिन जाऊ है। पहिला स्टार्ट चाहिँ आजैबाट गर कि है। सो आज जाऊ, बरु भोलि डर लागि डर लागि पनि जाऊ, अनि बिस्तारै त्यो मोमेन्टम नि क्रिएट हुन्छ, अनि त्यसपछि आफूलाई डर पनि लाग्नु कम हुन्छ, अनि at last you will be much more productive than now. अर्को नम्बरमा भनेको चाहिँ हामीले कुनै पनि काम सोचिरहेछौँ नि होइन, सो त्यो कामलाई सोच्ने बित्तिकै गरिहाल्नुपर्छ कि। सो सोच्ने बित्तिकै कसरी गर्ने भन्दाखेरि कि त त्यो फिजिकल काम हो भने त्यो मोटिभेसन सुनेर, मोटिभेसन सङ अर के टकहरू सुनेर, पडकास्टहरू सुनेर गर्दा भयो, नत्र अथवा केही माइन्ड वर्कहरू छ, केही लेख्नु छ, पढ्नु छ अथवा केही बनाउनु छ होइन इन्टरनेटमा भने त्यो बेला चाहिँ हामीले त्यो डिप वर्क टाइपको गर्नुपर्छ कि, जसले गर्दा चाहिँ कम्पेरिटिभली इजियर हुन्छ। अनि त्यसपछि आफूलाई त्यो डिस्ट्र्याक्सन पनि हुँदैन कि, केही टाइपको डिस्ट्र्याक्सन पनि हुँदैन। सो अब डिप वर्क कसरी गर्ने भन्दाखेरि चाहिँ म अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भन्छु। सो त्यही भएर हामीले केही गर्नको लागि पहिला स्पार्क क्रिएट गर्नुपर्छ जुन चाहिँ मोटिभेसनले दिन्छ। अनि त्यसपछि हामीले स्टार्ट गरेपछि बिस्तारै बिस्तारै त्यो काम गरिरहने गरिरहने गरिरहने, अनि त्यसपछि फाइनली अनि त्यसपछि तिमीले गरिरहेको हुन्छौ है। सो that you त्यो गरिरहेको चिज तिमीलाई चाहिन्छ भने त्यो स्टार्ट गरिरहनुपर्छ। So you just need to start somewhere, जहाँ भए नि स्टार्ट त गर्नु पऱ्यो नि होइन। सो you must start है। अनि स्टार्ट गर्नलाई मोटिभेसन चाहिन्छ। So if you already have motivation then just do that thing है। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.